यो हाम्रो कान्समा चाहिँ मार्केट स्क्रिनिङको लागि एनएफडिसीको थ्रुबाट छनौट भएको हो। यसको प्रोसेसहरू छ, जस्तै एनएफडिसीले सालानी एडभर्टिजमेन्ट दिएर फिल्मसहरू इन्भाइट गर्छ, उहाँहरूको ज्युरीले सेलेक्ट गर्छ र यसलाई कान्स पठाउँछ मार्केट स्क्रिनिङको लागि। पहिलो सुरु त यहाँ इन्डियाको ज्युरीबाट सेलेक्ट हुनै अब हाम्रो लागि ठुलो एउटा कुरो भइगयो, किनभने हामीले अझै पनि हाम्रो 200-300 करोडको मुभी बनाउने भन्ने चाहिँ एउटा सपना जस्तै मात्रै छ अहिलेसम्म, र हामीले त्यस्तो बनाउनु सकिरहेको छैनौँ।
ठुलो कुरा भइगयो।
तर हामीले जे जति लगानीमा जसरी बनायौँ, हामीले कहिले सोचेको थिएनौँ कि हाम्रो त्यो स्क्रिन, हाम्रो त्यो मुभी चाहिँ कान्सको त्यस्तो प्रेस्टिजियस फेस्टिभलमा चाहिँ मार्केट स्क्रिनिङको लागि भए पनि त्यहाँ पुग्छ भनेर। यो हाम्रो लागि सम्पूर्ण हामी नेपाली भाषीको लागि चाहिँ एकदमै एकदमै मलाई चाहिँ लाग्छ हामी मेकर्सहरूको लागि चाहिँ सपना जस्तै, ड्रिम कम ट्रु जस्तै
पक्कै पनि हो। अब यो पुग्नु मात्रै ठुलो कुरा त भइगयो नै, एकदमै गौरवको कुरा भइगयो नै। यसले चाहिँ भारतीय नेपाली फिल्मको लागि हैन एउटा सम्भावना पनि व्यक्त गर्छ नि त हैन।
हो। जस्तै हाम्रो त्यहाँनिर मुभी स्क्रिन भइसक्दाखेरि जस्तै उहाँहरू एकदमै खुसी हुनुभयो र उहाँहरू छक्कै पर्नुभयो, तपाईँहरूकोमा मुभी यसरी बनिँदो रहेछ र कस्तोमा बनायौ, के गरेर बनायो, यस्तो यस्तो सब्जेक्ट्सहरूमा बनाउनु भएछ। उहाँहरूले हाम्रो ठाउँ होइन, टोपोग्राफी, हाम्रो कल्चर, हाम्रो भाषा, हाम्रो सोच्ने शैली, हेर्ने शैली, देख्ने शैली, हामी कस्तो देखिन्छौँ, हाम्रो हाइट वेट त्यति एटलिस्ट यति साह्रो उहाँहरू खुसी हुनुभयो। अनि उहाँहरूले पुरा सोध्नुभयो, जिज्ञासा राख्नुभयो। हामीले पनि भन्यौँ, सक्दो चाहिँ हामीले भन्न कोसिस गरेको छौँ। र उहाँहरूले तिमीहरूकोमा अझै कस्तो कस्तो मुभी बनिन्छ भनेर सोध्नुभयो। अन्त अब हामीले त्यो सोच्दाखेरि चाहिँ हामी अलिकति अल्झ्यौँ पनि, हामीले
हामीले अझैसम्म पनि जवाब बनाइसकेको छैनौँ भनेको छैन।
बनाइसकेको छैनौँ। अनि हामी कोसिस गर्दैछौँ, हामी अब सुरुवात गर्दैछौँ। हामीले सुरुवात त धेरै अघिदेखि गरेको हौँ, तर अब चाहिँ हामी पक्कै सुरुवात गर्दैछौँ भनेर चाहिँ उहाँहरूलाई भने नि एकदम खुसी टेक्दैछौँ।
ओके, खुड्किलो चाहिँ अब हामीले टेक्यौँ भनेर बताउनु भयो होला।
हजुर
पक्कै पनि तारा फिल्मको सम्भावना क्षेत्रको बारेमा एकछिनबाट कुरा गर्छु। सबैभन्दा पहिला त यो तारा फिल्म बनाउने सामतेन भोटिया चाहिँ को भन्ने बारे चाहिँ सबैलाई जिज्ञासा लाग्छ नै होइन?
हजुर।
को रहेछ त सामतेन भोटिया? मान्छेले सोध्यो भने तपाईँले त जवाब दिनुपर्छ, के दिनुहुन्छ?
म सिक्किमको एउटा सानो गाउँ साङ भन्ने गाउँबाट बिलोङ गर्छु। म त्यहाँको मान्छे हो। तपाईँको गान्तोकदेखि 24 किलोमिटर टाढो छ त्यो। म विगत मैले
नितान्तै त्यो त गाउँ होला होइन?
म 1996देखि यो कला क्षेत्रमा, त्यति बेला मैले थिएटर्सहरू गर्थेँ, एक्टिङहरू गर्थेँ। त्यहाँदेखि मैले मेरो यो कलाप्रतिको कलातिरको जर्नी सुरु गरेको र मैले 2000देखि तपाईँको भिडियो फिल्मसहरू बनाउन थालेँ, म्युजिक भिडियोजहरू कोसिस गर्न थालेँ। त्यसपछि मैले 2008देखि चाहिँ फिचर फिल्म बनाउन थालेँ। मेरो पहिलो फिचर फिल्म मैले लेटर बनाइसकेपछि म नेपाल गएँ र नेपालमा त्यो रिलिज भयो।
लेटर्स, ओके, ए अच्छा।
हजुर, लेटर। त्यसमा चाहिँ हाम्रो उत्तम प्रधानज्यू हुनुहुन्थ्यो है। सो त्यो यो 2008-9को कुरा हो।
कहिले कुरा भयो? 2008-9को।
हजुर, त्यसपछि चाहिँ म नेपाल गएँ र नेपालमा फिचर बनाउन थालेँ र विगत त्यही 14-15 वर्ष भयो होला सायद म नेपालमै छु र नेपालमा नेपाली मुभिजहरू बनाइरहेको छु।
अलिकति बताइदिनु न, तपाईँले बनाउँदै गर्नुभएको फिल्महरू, बनाइसक्नु भएको फिल्महरू।
बनाइसकेको मेरो मुभिजहरू तान्द्रो भन्ने छ, जो
तान्द्रो मैले हेरेको छु त्यो।
हजुर त्यो संसारमा धेरै इन्टरनेसनल फिल्म फेस्टिभलमा गएको र त्यति बेला मैले नेपाललाई रिप्रेजेन्ट गर्नु पाएको थिएँ इन्टरनेसनल एरिनामा, मलाई धेरै गर्व लागेको थियो। त्यसरी नै मेरो अरू मुभीहरू छ, अनागत, सुस्केरा,
अब त बिर्सिन सक्नुभएछ।
हजुर सातवटा आठवटा कति भएछ मैले मुभी बनाएको, फिचर बनाएको। र एक दुईवटा तपाईँको दुईवटा चाहिँ तपाईँको उसमा पनि छ, पोस्ट प्रडक्सनमा पनि छ अहिले।
अझै छ ओके।
हजुर, म नाम खुलाउन चाहिनँ, अनि छ र अझै फ्युचरमा पनि एक दुईवटा प्रोजेक्टहरू लाइनअप गरिरहेको छन्।
तर बेसिकली भन्नुपर्दा म यहाँकै छोरो हो र अब म यहाँ आएको तपाईँको 2.5 वर्ष 3 वर्ष भयो र यहाँ आएपछि यो मेरो पहिलो प्रयास हो। यहाँको भूमिमा म एउटा फेरि नयाँ तरिकाले एउटा फिचर बनाउँ। मैले जुन चाहिँ यङ एजमा जे बुद्धिले जे जसो गरेर बनाएँ, अब म त्यसलाई अझै तिखार्ने र अझै राम्रो तरिकाले कोसिस गर्ने भनेर फेरि म फर्केर आएको छु।
ओके, भनेपछि कहाँ सिक्नुभयो त नि तपाईँले फिल्म बनाउन चाहिँ?
जब हामीले सुरु गऱ्यौँ, म प्रशान्त रसाइली हामी सँगै सुरु गरेको, हामी साथी हौँ। जब हामीले सुरु गऱ्यौँ त्यति बेला हाम्रोमा किनभने म धेरै अब त्यो धनी परिवारको चाहिँ परिनँ, अनि मैले फिल्म स्कुलको पैसाहरू पनि तिर्न सक्दिनँ थिएँ।
ए अच्छा,
अनि त्यो भएर हामीले चाहिँ लर्निङ बाई डुइङ हो, आफै गर्ने, आफै सिक्ने, आफै गर्ने।
ए अच्छा, ओहो, भुइँ फुटुवा भनौँ न है, त्यसो भन्नु मिल्छ।
हजुर हजुर
किनभने अहिले चाहिँ अब स्कुल होइन, फिल्मको त अब ठुलो क्षेत्र छ, पढेर बनाउँछ।
हजुर हजुर
यो सिक्किमबाट जे पनि बनिन्छ गजब बनिन्छ क्या। प्रशान्त रसाइलीको कथा पनि गजब थियो है, अहिले तपाईँको तारा पनि उत्तिकै चर्चा छ।
हजुर हजुर।
सुन्दाखेरि चाहिँ यस्तो यत्रो फिल्मको नाम तान्द्रो फिल्म, अरू फिल्म होइन, हामीले हेरेको फिल्महरू हो, कहिले पनि अगाडि चाहिँ सामतेन भोटियाको नाम चाहिँ हामीले माने चर्कोसँगले छनु त छ, तर चर्कोसँगले समाजमा बिज्ने किसिमले कहिले पनि नसुनेको। यसपालि आफ्नै भूमिमा तारा बनाएपछि चाहिँ हामी जस्तो मान्छेले सुनिरहेका छौँ। दुर्भाग्य पनि लाग्छ होइन, तपाईँलाई झन् कस्तो लाग्छ होला कुनै?
होइन,
यत्रो सङ्घर्ष गरिसक्नुभयो र पनि तपाईँको आफ्नो पहिचान।
म चाहिँ कस्तो भन्दा म क्यामेरा पछि नै ठिक छु। मलाई लाग्छ कि म अझै त्यो सक्षम बनिसकेको छैन कि म चिच्चाइ चिच्चाइ मेरो नाम कराउने म अझै सक्षम बनिसकेको छैन। अझै सिक्न धेरै धेरै छ। जुन सपनाहरू सोचेको छौँ, जे टार्गेटहरू राखेका छौँ, त्यसको लागि चाहिँ यति ज्ञानले मात्रै पुग्दैन होला। त्यसले गर्दा अध्ययनमै लगभग जान्छ टाइम। म रुमबाट पनि अतपत निक्लिँदैन, बाहिरतिर कहाँ कहाँ के हुँदैछ मलाई केही थाहा हुँदैन। प्रायः म काम गरेर नै बस्छु। त्यसले गर्दाखेरि पनि होला मलाई धेरैले भन्छ, मान्छे चिन्दैन, धेरैले अब नाम चाहिँ हुन्छ मेरै छेउमा मेरै कुरा भइरहेको हुन्छ, तर मान्छे
तर मान्छेलाई चाहिँ चिन्दैन हो कि?
तर अब योपालि चाहिँ
त्यसो गर्नु त्यसो गर्नु चाहिँ अनिवार्य रहन्छ कि
होइन, कस्तो भन्दाखेरि त्यही भने नि म अझै सक्षम भइसकेको छैन अझै।
स्वभाव नै त्यस्तो भयो? ए अच्छा,
मलाई लाग्छ कि म अझै त्यो चिनिने भइसकेको छैन होला जस्तो लाग्छ।
ओके, एनिवे, तर ठिक छ।
त्यही हो।
सिक्किमको एकजना सामतेन भुटियाले आफ्नै ठाउँमा फर्केर फिल्म बनाउनु पर्छ भनेर सोच्नु केले आग्रह गर्यो होला?
यो म अघिल्लो साल म 23मा म कान्स मलाई पठाएको थियो यता इन्डियाबाट, डेलिगेट बनाएर पठाएको थियो। र म त्यो कान्समा पुगेपछि मैले त्यो रेड कार्पेटहरू हेरेँ, अनि त्यो ठाउँ हेरेँ, त्यहाँ आउने मान्छे व्यक्तित्वहरू भेटेँ, उहाँहरूसँग बात मारेँ। उहाँहरूको सोच जुन लेभलमा छ, हामी धेरै टाढो छौँ कि त्यो सोचको लेभलमा पुग्न जस्तो लाग्यो। र फर्केर विगत हेरेँ, मैले के गर्दैछु, म केसको खोजीमा गइरहेको छु। त्यो हुँदाखेरि चाहिँ होइन, मैले त गर्नै पर्ने रहेछ केही त, हामी त लागि पर्नै पर्ने रहेछ। त्यति बेला मैले जब मान्छेले आफूलाई ब्याकमा गएर जब सोच्न थाल्छ, त्यसपछि धेरै त्यो भुलेका अनुहारहरू आउँछ अगाडि। त्यति बेला मैले धेरै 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 कलाकारहरू जो हाम्रो इन्डियामा हाम्रो नेपाली भाषी, हाम्रो गोर्खे जुन चाहिँ कलाकारहरू छन्, बिचरा उहाँहरू चाहिँ कोही एक्स्ट्रा भइरहेको, कोही कहाँनिर पासिङ सर्टमा छिरिरहेको, कोही फ्रस्ट्रेसनमा बसिरहेको, कोही त सुसाइडै गरेको, त्यो चिजहरू चाहिँ मैले म्याक्सिमम् देखेँ। अनि त्यसपछि मैले यसो रिसर्च गरेँ, कति छौँ त हामी त्यहाँ। मलाई लाग्थ्यो हामी यति भेगमा मात्रै छ जस्तो लाग्थ्यो, सायद त्यही भएर म आफ्नो सपना खोज्दै अरू ठाउँतिर गएँ। तर मैले पाएँ कि यहाँ त 1.5 करोड रहेछ त।
हो त।
अनि 1.5 करोडभन्दा बेसी पपुलेसन भएको हाम्रो इन्डियामा हाम्रो कलाकारहरू यसरी भौतारिरहेको देख्दाखेरि चाहिँ लाग्यो कि यो चाहिँ एकदम ठुलो शोचनीय विषय हो, किनभने यो कलाकारहरूको लागि हामीले यदि कुनै पनि प्लेटफर्महरू सृजना गरिदिएनौँ भने उहाँहरूको अर्को 20 वर्ष त्यसरी नै जान्छ। किनभने कुनै पनि एउटा प्लेटफर्म, एउटा इन्डस्ट्री सेट हुनुको लागि टाइम लाग्छ, एउटा प्रोसेसमा गुज्रिनुपर्छ र त्यो प्रोसेसको लागि फेरि अर्को 20 वर्ष लाग्यो भने त अर्को जेनेरेसन पनि फेरि त्यही हुने भयो नि, जहाँ रक्सीमा विलिन हुने भयो, सुसाइड हुने भयो, फ्रस्ट्रेसन हुने भयो। होइन, यस्तो हुनु हुँदैन भनेर चाहिँ अनि म यो होइन, म चाहिँ गएर चाहिँ मुभी नै बनाउँछु। र मसँग अरू मेरो मेकर साथीहरू छ, जस्तै प्रशान्त रसाइली भयो होइन, त्यस्तै अरू भाइ बहिनीहरू हुनुहुन्छ। सो मैले उहाँहरूसँग एकदमै सिरियसली नै बसेर हुन्छ नि, हामीले गर्नुपर्छ यार, नत्र भने हाम्रो त बर्बाद छ, हामी जस्तो अर्को फेरि कोही आउँदैन होला। हामीले यदि उहाँहरूलाई एउटा ठाउँ दिएन भने, बनाइदिएन भने। र अल्टिमेटली गएर मैले बुझ्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ 1.5 करोड यदि छ नि, उहाँहरूबाट 1% ले या 2%ले मात्रै हेऱ्यो भने नि हाम्रो जुन यो कलाकार नानीहरू जहाँ जता जता स्ट्रगल गरिरहनु भएको छ, उसले आफ्नै ठाउँमा बसेर ऊ आफै सेलिब्रेटी भएर, जस्तै अघि म भनिरहेको थिएँ, ऊ जाममै बस्यो भने पनि आफ्नो BMW गाडीभित्र जाममा एसी खाँदै बस्छ। हाम्रो बाटोघाटो त सानो छ, जे भए पनि जाममा पस्दै पस्छ। हामी त्यो जाममा पनि बिएमडब्लुमा बसोस् न हाम्रो कलाकार नानीहरू, उनीहरूले पाउने इज्जत त दिउँ न, जसको लागि उनीहरूले जिन्दगी हालेछ सबै चिज। किनभने कला भनेको यस्तो चिज हो जसमा तपाईँले सम्पूर्ण चिजलाई नै भुलिनुपर्छ र सम्पूर्ण चिजलाई नै याद राख्नुपर्छ। भुलिनु र याद राख्नु एट the same time एकदमै इम्पोर्टेन्ट हो यसमा, किनभने त्यति बेला भुलिनुपर्छ जब हामी फुल्ली डेडिकेटेडली भएर लाग्छ र हामीलाई याद र हामीलाई ज्ञान त्यति बेला हुनुपर्छ जब हामीलाई त्यो डेडिकेसनमा त्यो नलेजेसहरू चाहिन्छ। सो त्यो हिसाबमा चाहिँ लागेको व्यक्तित्वहरूलाई हामीले ठाउँ पनि दिनु जरुरी हुन्छ, माया प्रेम दिन जरुरी हुन्छ। सो यदि 1-2%ले मात्रै हाम्रो हेरिदियो भने भोलिको दिनमा हाम्रो पनि जसरी बलिउड छ, जसरी साउथ इन्डिया मतलब साउथको वुड छ, धेरै वुड छ, मलयालम यता उनीहरूको आफ्नो आफ्नो वुड छ, जसरी नेपालमा काठमाडौँमा छ, त्यसरी हरेक देशमा छ आफ्नो आफ्नो बेस्तरी हुडहरू छ। हाम्रो पनि बनिन्छ नि, हाम्रो पनि बनिन्छ। यो आसामदेखि लिएर यो जति नर्थ बेङ्गल, सिक्किम, दार्जिलिङ, खरसाङ, यो सबै हाम्रो क्यालकाटा कत्रो ठुलो मार्केट छ र यो मार्केटमा बनेर यहाँको हाम्रो आर्टिस्टलाई हामीले सराबरी गरेर अडिसन्सहरू यहाँ मात्रै नराख्ने। यहाँ सपोज दार्जिलिङबाट मुभी बनिँदैछ भने हामी दार्जिलिङमा मात्रै अडिसन नराखौँ, हामी आसाममा पनि अडिसन राखिदिउँ, हामी यता सिलगढीमा राख, सिक्किममा राखौँ, हामी सबैलाई समेटौँ न। समेटेर चाहिँ हाम्रो हरेक नानीहरूलाई सेलिब्रेटी बनाउने कोसिस गरौँ, किनभने हाम्रो कथा कसैले पनि भनिदिएको छैन।
राइट।
सो हाम्रो कथा संसारमा आउनु एकदमै जरुरी छ। हाम्रो सोच, हाम्रो परिवेशहरू, हाम्रो बाध्यताहरू, हरेक चिज नै संसारको अघि आउनु जरुरी छ।
तपाईँको मतलब चाहिँ के भयो भने हाम्रो चाहिँ विशेष गरेर भारतीय नेपाली कलाकारहरूको फिल्मसँग होस् अथवा थिएटरसँग जोडिएकाहरू होस् होइन, कि त नेपाल पस्नुपर्छ कि त बलिउड होइन तिर जानुपर्छ, स्पेस साउथतिर पनि त्यता जानुपर्छ।
अहिले त साउथतिर पनि छ,
हाम्रो आफ्नै चाहिँ छैन क्षेत्र, त्यस कारणले जानुपर्छ भन्ने छ। तर तपाईँको चाहिँ अलिक फरक आयो फेरि, हामीले बनायो भने चाहिँ यिनै बन्छ, त्यो गइरहनु पर्दैन भन्ने हो।
बन्छ बन्छ। जस्तै हामीले यो तारा मुभी हामी कुनै ठुल्ठुलो बलिउडको स्टुडियोमा या क्यालकटाको स्टुडियोमा या नेपालको स्टुडियो, त्यस्तो ठुल्ठुलो स्टुडियोमा बनाएको होइनौँ यो हामीले। हाम्रो यो त पोस्ट प्रडक्सन त दुईवटा रुममा भएको, आफ्नो आफ्नो सुत्ने रुममा, आफ्नो आफ्नो सुत्ने रुममा एडिट आफ्नो आफ्नो गर्नु सकिन्छ।
है।
यो हाम्रो प्रयास हो, पैसा त लाग्छ तर हामीले गर्नु सकिन्छ। र हामीलाई ठुलो ब्यानरको स्टुडियोजहरू चाहिन्छ भन्ने होइन, किनभने उनीहरूले पनि चलाउने त्यही सफ्टवेयर्सहरू हो जो हामीले चलाउनु सक्छ, उनीहरूले पनि चलाउने सबै त सेम हो, सबै सेम हो।
राइट।
तर त्यही चिजलाई हामीले 10 लाख दिएर त्यहाँ गर्छौँ, तर त्यो चिज हाम्रो यहाँ 10,000 रुपियाँमा हुन्छ होइन। सो हामी चाहिँ अलग गलत दिशातिर पो छिरिरहेको छौँ कि, किनभने हामीले गर्नु सक्ने चिज हामी गर्दैनौँ, त्यसको अध्ययन त
अलिकति स्टारडमहरूले पनि छोप्यो होला, माने चडक भडकहरूले पनि छोप्यो होला, जानै पर्छ भने हुन्छ नि त, एडिटिङ पनि फलाना गरायो भने त कस्तो नाम पनि आउँछ भन्ने हिसाबले पनि होला होइन।
हजुर सायद हुनसक्छ या मलाई त्यो विषयमा थाहा छैन, तर मलाई चाहिँ त्यही भन्छु, आफूले अध्ययन गर्यो भने त्यो पोसिबल छ।
र अहिले हेर्नुहोस् होइन, मैले 100 भन्दा बेसी हाम्रो युथ भाइ बहिनीहरू जो चाहिँ 22-23 वर्षको छन्, जो कुछ गर्नु चाहन्छन्, उनीहरूले आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो एडिटिङ सेटअप राखेको छ, आफू आफू गर्नु सक्छ। जो इन्डस्ट्रीमा चलाउने सफ्टवेयरहरू चलाएर उहाँहरूले कस्तो राम्रो राम्रो चिजहरू बनाएर, हामी किन त्यसरी उहाँहरूलाई प्रोत्साहन गर्दैनौँ त? हामी गर्दै गर्दैनौँ, हामी गर्दै नै गर्दैनौँ कि हामी ठुलो चिजहरू हेर्छौँ। त्यो ठुलो चिजहरू हेर्ने उसमा चाहिँ हामीले एकदम अमूल्य अमूल्य हाम्रो टेक्निसियन सम्भावनाहरूलाई चाहिँ छोड्दैनौँ, किल्चेर पो जान्छौँ त्यो।
सम्भावनाहरूलाई छोडिरहेका छौँ। एकदमै दुःख लाग्दो स्थिति चाहिँ छ हो कि।
हजुर हजुर।
भनेपछि मार्केट यस्तो छ नि त, जस्तो फिल्म को पनि बोर्ड छ, इन्डियाको पनि छ, नेपालको पनि बोर्ड छ, त्यहाँबाट छिरेर फिल्म हलसम्म जाने जुन चाहिँ यात्रा हुन्छ त्यो सुगम छैन भन्छ नि त
फिल्म भन्नु मतलब
हलसम्म जानको लागि। किन अब बोर्डमा जानु पऱ्यो होला पहिला त, होइन?
होइन होइन, यो गलत हो, यो यस्तो त हुँदै हुँदैन। किनभने हरेक चिजको प्रोसेस हुन्छ, प्रोसेस फलो पो गर्नु पऱ्यो नि। प्रोसेस फलो गर्दिनँ र आफै गर्नु खोज्यो भने त साह्रै हुन्छ जे चिज पनि। हरेक चिजकै प्रोसेस हुन्छ। तपाईँ जहाँ पनि जानुहोस्, संसारको कुनै ठाउँमा पनि जानुहोस्, एउटा नियम कानुन र एउटा सर्टेन प्रोसेस बनाइदिएको हुन्छ। हामी सर्टकट हेर्ने होइन, हामी प्रोसेसमा जानु पऱ्यो। प्रोसेसमा एकखेप जानु साह्रो पर्छ, तपाईँलाई बुझ्न साह्रो पर्छ। वान्स बुझिसकेपछि त्यो त एकछिनको काम हो, हरेक चिज सजिलो। तपाईँले आफूलाई कसरी प्रेजेन्ट गर्ने हो, हामीले आफूलाई कसरी प्रेजेन्ट गर्ने हो, हामी जान्नु चाहनेमा पर्छौँ कि काम अराउनेमा पर्छौँ, त्यो एकदम फरक कुरा हो। सो मलाई लाग्छ कि मलाई त कहिले पनि कहीँ पनि त्यस्तो अप्ठ्यारो भएन।
भएन नि। अच्छा, उसो भएदेखि एउटा प्रश्न चाहिँ के भन्छ भने, यो त फिल्म हल, अब यो त हलमा गएपछि मात्र अडियन्सकोमा पुग्ने हो होइन, जति नै इफोर्ट गऱ्यो भने हलमा पुगेन भने त अडियन्समा जाने कुरै भएन। तर अडियन्समा चाहिँ के हुँदो रहेछ, हलमा चाहिँ के हुँदो रहेछ, अलिकति हलको पनि माफिया हुँदो रहेछ। अनि स्टार र फिल्महरूलाई चाहिँ बढी प्राथमिकता दिने इन्कमको बेसमा होइन, अलिकति आर्टिस्टिक, अलिकति माने सोसियो सामाजिक सौन्दर्यको कुराहरूलाई चाहिँ फिल्ममा हालेको छ भने चाहिँ 2-3 दिनमा उतार्ने, कोही त हलभित्र पनि नपुग्ने, यो समस्या त छ नि होइन र?
यसलाई म चाहिँ समस्या मान्दिनँ। यो चाहिँ कस्तो भन्दाखेरि हामीले आर्टिस्टिक मुभिजहरू बन्नेको देख्छौँ, आर्ट मुभी भनेर हामीले संज्ञा दिन्छौँ, तर हामी बिर्सिन्छौँ कि यसको पनि प्रपर मार्केटिङ गर्यो, प्रपर मार्केटिङ गर्यो, गाउँघर सबै प्रपर फिजेर मार्केटिङ गर्यो भने अडियन्स आउँछ हलमा। अडियन्स हलमा आएर यदि उनीहरूलाई मन पऱ्यो भने हलवालाले झार्दैन, किनभने उहाँहरूलाई पनि त बिजनेस हो नि, सेलिब्रिटी पछि हो।
ओके।
त्यो सेलिब्रिटी भएको मुभी ल्याउनु पनि त उनीहरूलाई बिजनेसै हो हेरेर ल्याएको नि त। तर सेलिब्रिटी नभएकै मुभीले पनि तपाईँलाई बिजनेस दिइरहेछ भने त उसले त्यो राख्छ, त्यो राख्छै राख्छ।
ओके।
त्यो सिम्पल बिजनेस। उनीहरूले हल किन खोल्यो? बिजनेस गर्नै खोल्यो नि त, होइन?
पक्कै।
सो जसले बिजनेस दिन्छ उसलाई किन हटाउँछ? तर हामीले यो चाहिँ मैले आफै देखेको, यो चिज भोगेको, यसलाई चाहिँ हामीले मार्केटिङै गर्दैनौँ, चल्दैन कि मार्केटिङ गरेर नोक्सान हुन्छ भन्छ। पहिल्यै आफै हरेस खान्छ नि त, हरेस खाने होइन नि, कोसिस गर्ने।
बनाउने आफू है,
त्यसो भए के हामी हाम्रो डिएनए छुट्टै हो र जुन चाहिँ विदेशको डिएनए छुट्टै त होइन नि, हाम्रो एउटै डिएनए हो।
होइन?
हाम्रो सोच्ने प्रोसेस फरक हो, हामीले तरिका नै सोच्नै तरिका गलत। अघि भने मैले म त्यहाँ पुगेर जब मैले उहाँहरूसँग बात मार्दाखेरि घरिघरि मेरो जमिन हराइरहेको थियो खुट्टाबाट। अरे यिनीहरूले त यसलाई त यसरी पो लिँदो रहेछ, यसलाई यसरी लिँदो रहेछ, यही चिज। त्यसपछि मलाई फिल भयो कि ओ हामीले त अलिक प्रोसेसलाई चाहिँ अलिकति चेन्ज गऱ्यो भने कसो होला त। त्यसैले गर्दा म योपालि आफै मार्केटिङमा निक्लेको।
त्यो पनि मार्केटिङ, कान्समा पनि मार्केटिङ जनरमा तपाईँहरू पस्नु भएको नि त होइन?
हरेक हजुर, हामी मार्केटिङ गर्नु।
अच्छा, एनिवे, अब अलिकति तारामा झरौँ।
हस्,
के हो तारा?
तारा हाम्रो अघि भनिहालेँ, हाम्रो सोसाइटी, हाम्रो सोसियल स्ट्रक्चर, हाम्रो समाजको हाम्रो व्यथा कथाहरू हामी भन्न चुकिरहेछौँ। तारा हाम्रै समाजभित्रको एउटा पात्र हो जो हरेक 5 घरपछि देखिन्छ,
ओ अच्छा।
हरेक 5 घरपछि देखिन्छ। तर हामीलाई चाहिँ के छ भने एउटा सिम्पल इक्जाम्पल, यही हामी बाटो, किनभने मलाई जामले धेरै चिज सताइरहेछ र म जामकै कुरा गर्छु।
हामी जाममा पसिरहेछौँ, कस्तो जाम भयो यार, हिजो पनि जाम भएको, आज पनि जाम भयो, ए यस्तै हो जाम। हामीले एक्सेप्ट गर्छौँ कि सधैँ छिट्टो, हामी त्यसको निवारणतिर जाँदैनौँ नि। त्यसरी नै हाम्रो समाजमा चाहिँ हामीले धेरै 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 यस्तो विषयहरूलाई चाहिँ हामीले नेग्लेक्ट गरेको छौँ, जो एकदमै सोच्नै पर्नेछ, जसले हाम्रो फ्युचर जेनेरेसनको साँच्चै भनेको हामी खुट्टा काट्न खोज्दैछौँ नि। त्यो चिजहरू आउनै पर्छ, अघि मान्छेको अघि आउनै पर्छ। सो यो तारामा मैले एउटा सिम्पल सानो विषय उठाएको छु, धेरै ठुलो विषय त लाखौँ छन्, तर यो एउटा तारा एउटा सानो एभ्री 5 हाउस पछि भेट्ने त्यो एउटा पात्रको कथा हो। ताराभित्र जति पनि पात्र देखिन्छ त्यो हाम्रो समाजको पात्रहरू, सायद त्यो पात्र एक खेप फ्रेममा आएर निक्लोस् तर त्यसले केही बोलेर जान्छ, डायलग भन्दैन, तर ऊ पनि हाम्रो समाजको पात्र हो। पहिला चाहिँ यो फिल्मको भन्नुपर्दा चाहिँ म समाजको पात्रहरू मात्रै चिनाउने कोसिस गरिरहेको छु।
अच्छा, ताराबाट।
त्यो भित्र हाम्रो तारा छ र त्यो तारा चाहिँ लस स्टार भन्छ नि, तारा त चम्किनु पर्ने हो नि, तर त्यो हराउँदै गइरहेको तारा
हो, यस्तो ताराहरू छ जो चाहिँ चम्किएका छैनन्, जसको कथा चाहिँ सतहमा पनि आइसकेको छैन,
चम्किनु पाइरहेको छैन,
दिइरहेको पनि छैन होला।
दिएकै छैन। किनभने हामीले हाम्रो एक्सपिरियन्सलाई चाहिँ लाद दिन्छौँ कि हामी जेनेरेसनलाई। हामीले जो टिकटिके जुन चाहिँ मोबाइल छ हाम्रो त्यो यङ एजमा, त्यो नोकियाको मैले 4000 लोन मागेर, बाँकी मागेर मैले त्यो किनेको थिएँ। त्यो टिकटिके मोबाइलमा हामी थियौँ। अहिलेको नानीहरू त आइफोनमा जन्मिन्छ नि, हामीलाई त त्यो टिकटिकेबाट आइफोन आउनु त यत्रो टाइम लाग्यो त।
हो त, सङ्घर्ष कति गर्नु पर्यो।
हजुर, अब आइफोनमा जन्मेको नानीहरूले त आइफोनदेखि फर्दर सोच्नु पऱ्यो नि, उनीहरूलाई त फर्दर सोच्ने बनाउनु पऱ्यो नि। हामी तानेर टिकटिकेमै पुऱ्याउँछ, आऊ आफ्नो एक्सपिरियन्स भनिदिनु, ए यस्तो है ल यो त हुँदैन। अनि त्यो एक्सपिरियन्स पनि राइट एक्सपिरियन्सहरू हुँदैन, सुनिएको भनिएको एक्सपिरियन्सेसहरू त्यो चिजहरू टिपेर अघि भने नि हामी आफै नै अध्ययन गर्दैनौँ, हामीले अध्ययन गर्नै जरुरी छ। सो त्यो हुँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ यङ जेनेरेसन्सहरू छ, भौतारिन्छ नि, निसासिन्छ, उकुस मुकुस हुन्छ र उनीहरूको लागि
पर्याप्त मात्रामा, प्रचुर मात्रामा हामीसँग प्रतिभावान कलाकारहरू फिल्म बनाउनेदेखि लिएर स्क्रिप्ट गर्नेदेखि लिएर सबै छ, एउटै मात्र चिज छैन, मार्केट।
मार्केट
त्यसैले त्यही कारणले भौतारिन्छ नि त अघि।
अभियसली
त्यसो भने मार्केट बनाउने चाहिँ कसरी हो?
हामीले हो, यसरी नै हो, रिक्वेस्ट गर्ने हो। हामीले हाम्रो रिक्वेस्टले मात्रै हुँदैन, उहाँहरूले त्यो हाम्रो रिक्वेस्टलाई गाली गर्नुभए पनि हलमा टिकट काटेर हेरिदिनु पऱ्यो। हेरिसकेपछि उहाँहरूले मूल्याङ्कन गर्नु जरुरी छ, हामी कतिको पानीमा छौँ मूल्याङ्कन गर्नु जरुरी छ, ताकि हामीले गल्ती गरेको छौँ, यहाँ केही त्रुटिहरू हुँदैछ भने उहाँहरूले गाइड गर्नु पऱ्यो। यो चाहिँ इक्वल एन्ड अपोजिट रियाक्सन हुनु पऱ्यो क्या यसरी, होइन? उहाँहरूले गाली गर्नु पऱ्यो, भन्नु पऱ्यो तिमीहरूले यहाँ बिगारेछ चाहिँ यसलाई यसो गर्दा कसो होला, यसो ए यो नेक्स्ट टाइममा चाहिँ यसो गर। अब त्यो हामी नोट डाउन गर्छ नि, यो गर्नु हुँदैन रहेछ, यसको टेक्निकलिटिज यस्तो रहेछ, ए यो पाराले जानुपर्ने रहेछ, नेक्स्ट टाइम हामी त्यो गर्छौँ। अब चेक गर्नु पऱ्यो उहाँहरूले, ए के भयो त, यिनीहरूले ठिक गरे कि गरेन, ठिक गरेको छैन भने झन् गाली गर,
गाली जरुरी छ नि,
गाली जरुरी छ, ताली त अब पछि हो, तर पहिला त गाली नै जरुरी छ। गाली पोजिटिभ गाली,
क्रिएटिभ गाली।
क्रिएटिभ गाली, होइन? तर हामी त्योपट्टि अग्रसरै हुँदैन, हामी सजिलो छौँ कि हामी अर्काको कस्तो अरे ए राम्रो हावा छ, ए हो जान्न, उसले भनिदियो पुगेको उसलाई, होइन? हावा छ, ए के बिगारेछ म हेर्नु पऱ्यो, ए के
त्यो चाहिँ हुनु पर्यो
ए बाबुलाई राम्रो नलागेको चिज उसलाई राम्रो लाग्न सक्छ, होइन?
अभियसली।
हरेक मान्छेको मन र दिमाग त छुट्टै छुट्टै हुन्छ, सोच छुट्टै छुट्टै हुन्छ। र यदि यो हरेक सोचहरूले चाहिँ आफै गएर आफ्नो सोचबाट हेरेर त्यसलाई चाहिँ बुझ्नु कोसिस गर्यो भने भन्नु मतलब सबैले नै हेर्छ नि त।
पक्का। तर पनि हाम्रो अडियन्सको तह भनौँ न, एउटा चाहिँ मास तह छ जसले चाहिँ केही न केही चिजहरूले छोएपछि मासले हेर्छ। कोही कोही चाहिँ आर्टिस्टिक इन्ट्रेस्टले पनि यो छ, यो छ, यो छ भनेर पनि हेर्छ। त्यसकारण फिल्मको जनर पनि छुट्टिएर हलतिर लाग्छ होइन। हाम्रो भारतीय फिल्म मेकरहरूले चाहिँ जसरी नेपालमा बन्दै गरेको फिल्म होस् अथवा हलिउडमा बन्दै गरेको, बलिउडमा बन्दै गरेको, अब फिल्मको त दायरा छैन नि, माने अडियन्सको लागि चाहिँ पर्याप्त मात्रामा मटेरियल छ। त्यही हलिउड हेर्दा नि भयो, बलिउड हेर्दा नि भयो, नेपाली फिल्म हेर्दा पनि भयो, होइन? उसले आफ्नो इन्ट्रेस्ट को निर्माण गर्दै गर्दा ती फिल्महरूको रसस्वादन गरेर नै बनाइरहेको हुन्छ। अनि थाहा छ उनीहरूलाई फिल्म कस्तो हुनुपर्छ भनेर। तर त्यो अडियन्सलाई चाहिँ भनौँ न क्याप्चर गर्ने किसिमको फिल्म बनाउने मेकरहरू चाहिँ यता भारतीय नेपाली फिल्म सोसाइटीमा चाहिँ कम भयो। राम्रै फिल्म बनाएन भन्ने किसिमको गुनासो छ। मान्छेले नहेर्ने होइन, राम्रो फिल्म हेर्छ भन्ने कुरा चाहिँ केही केही उदाहरणहरू हामीलाई यहाँ पनि थाहा छ। केही राम्रो फिल्महरू आए हेऱ्यो मान्छेले, होइन, क्रिटिसाइज पनि गर्छ यहाँ, सबै छ। तर फिल्म नै राम्रो भएन भने त हेर्दैन होला नि त, होइन?
त्यसले गर्दा अघि मैले भने नि, हाम्रो मेकर्सहरू पनि सचेत हुनु चाहिँ अध्ययन गर्नुपर्छ। त यो मेकर्सलाई भन्दैछु म त,
ओके, हजुर,
हामी कलाकारलाई भन्दैछु। सबै चिज अडियन्सलाई थोपेर हुँदैन नि, सबै अडियन्सलाई मात्रै गाली गरिदिने, हेरिदिँदैन भन्नु त मिलेन नि।
त्यही त।
हामीले पनि अध्ययन गर्नु पर्यो। यो अध्ययन भन्ने शब्द नै हामीलाई लागु हुने हो, कलाकारलाई र हामी मेकर्सहरूलाई हामीले अध्ययन गर्ने हो। र अर्को सबैभन्दा अपर्च्युनिटी के छ, ठुलो कुरा के छ भन्दाखेरि हरेक ठाउँमा आफ्नो आफ्नो जनर सेट भएको छ। हेर्नुहोस्, साउथको मुभी भनेको त यस्तो खालको आउँछ भनेर दिमागमा छ, बलिउड भनेको त यस्तो आउँछ, नेपाल भनेपछि यसरी आउँछ। हाम्रो नाङ्लो खाली छ, हाम्रो गुन्द्री जुन चाहिँ ओछ्याइएको छ खुला छ, राम्रो पस्किदिनु पऱ्यो के हाम्रो साथी, हाम्रो अडियन्सलाई पनि।
जुनै जनहरूबाट जाँदा पनि हुन्छ, तर राम्रो पस्किदिनु पऱ्यो।
सपोज मानिलिनुहोस् उसको एउटा फरेनर साथी छ उसँग, उसलाई पनि ओइ let's go and watch that movie भनेर चाहिँ घमण्ड साथमा लगेर देखाउनु सक्ने त बनाइदिनु पऱ्यो नि त। त्यति त हुनैपर्छ फेरि।
पर्छ पर्छ, किनभने हाम्रोमा चाहिँ केही कस्तो एक्सपिरियन्स भयो भने ट्रेलरमा चाहिँ अहो गजब देखायो होइन, तर मान्छे हलमा गइसकेपछि चाहिँ ट्रेलरमै ढाँटेको रहेछ भन्ने पनि थाहा पायो क्या।
एकदम त्यो गर्छ।
यस्तो पनि भयो यहाँ।
तपाईँको ट्रेलर काट्नै छुट्टै हुन्छ,
हजुर,
बुझ्नुभयो नि। उसले सर्टेन पैसा लिन्छ, उसले ट्रेलर काटिदिन्छ।
तर अडियन्सलाई झुक्क्याउन त मिल्दैन नि, होइन?
ट्रेलर खतरा मिल्दै मिल्दैन, मिल्दै मिल्दैन, तपाईँले झुकाउनै हुँदैन। किनभने त्यो त तपाईँले उसलाई झुकाएको होइन कि, तपाईँले त आउने जेनेरेसनलाई झुकाइरहेको।
आफैलाई पनि झुक्क्याएको हो।
आफू त झुक्यो, आफू त पहिला सोचे नि, त्यति बेला आफू झुकिसक्यो, उसलाई थाहा। सो मलाई चाहिँ के लाग्छ भने साँचो कथाहरू भनिदिउँ र साँचो पाराले नै प्रेजेन्ट गरौँ। मैले यो मुभीमा त्यही भन्नु खोजिरहेको छु कि मैले बारम्बार भन्दैछु, हामीले डरलाग्दो स्पार्कलिङ यो हुन्छ र त्यो हुन्छ सोचेरै नजानुहोस्। अघि पनि मैले समाजको पात्र मात्रै चिनाउनु खोजिरहेको छु, एउटा विषय उठाउनु खोजेको छु। त्यो विषयलाई कसरी देखाएको छ, तपाईँहरूले कसरी बुझ्नु हुँदैछ, त्यो बुझ्दै गरेको टाइममा प्रश्न गर्नुहोस् एकखेप, के हो त, के उठाइरहेछ, यसले के भन्नु खोजिरहेछ। टेक्निकलिटिज पछि आउँछ कि, त त्यो टेक्निकलिटिजको त आफ्नै कुरा छ, हामी अर्कै कुरा गर्छौँ। तर त्यो चाहिँ पहिले जरुरी छ। हामीले हेर्दैन भनेर पनि होइन, उहाँले हेरिदिन्छ, क्रिटिसाइज गर्छ भनेपछि उहाँले हेरेको छ भनौँ, मतलब हामी पनि चुप भइरहेछ नि त।
हो।
सो अहिले त हामी हरेक मेकर्सहरू एकाअर्कासँग हात नलो गरेर मिटिङ गरेर एकदम सोच्ने टाइम हो। मेकर्सहरू नै, कलाकारहरू सोच्ने टाइम हो। हामी यस्तो खालको सब्जेक्ट्सहरू पस्किदिउँ, यसरी बनाउँ, ए त्यसले बनाएको त्यो हावा छ है त्यो मान्छे, यस्तो होइन, त्यसले बनाउँदो रहेछ हौ, के छ हौ तिम्रो, के छ, के सब्जेक्टमा बनाउँदैछौ, लु डिस्कस गरौँ यार, टेक्निकलिटिज के सोच्दैछ।
हो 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 हो।
हामी अब त्यो सोचमा जानु पऱ्यो।
अब रहरले फिल्म बनाउन छोडौँ, होइन?
त्यो चाहिँ हो।
हो, किनभने हाम्रोमा चाहिँ रहरले।
र सुन्नु न, होइन, रहर कस्तो रहर छ त? हामी सिन्सियर छैनौँ नि।
अच्छा,
हामी आर्टलाई हार्टले बनाउँदैनौँ, आर्टलाई माइन्डले बनाउँछौँ।
राइट।
तर म चाहिँ के भन्छु भने आर्टलाई हार्टले बनाऊ। माइन्ड जति बेला चाहिन्छ त्यति बेला तपाईँ यदि सिन्सियर छ भने त्यो माइन्डले तपाईँलाई राइट डिरेक्सनमा लान्छ। यदि तपाईँको सिन्सियरिटी रङ छ भने तपाईँलाई रङ डिरेक्सनमा लान्छ। जो रङ डिरेक्सनमा जान्छ उसको एउटा सर्टेन एज आयु हुन्छ, ऊ हराउँछ। जो राइट डिरेक्सनमा छ ऊ लगातार जान्छ नि। तर सुरु चाहिँ हार्टबाटै हुनुपर्छ।
पक्का पक्का। अच्छा, यो तारा जुन चाहिँ छ, अब यो आर्ट फिल्म हो कि सेमी आर्ट हो कि कमर्सियल फिल्म हो कि?
म यसलाई कुनै त्यस्तो रूप दिन चाहन्न,
ओके, त्यस्तो भन्ने हुँदैन होइन त खासमा?
किनभने मैले समाजको विषयलाई म आर्ट, म यो ड्रामा, कमेडी, म त्यो विषय लिनु चाहन्न, किनभने यो हाम्रो समाजको कुरा हो, यो हाम्रो सोसाइटीको कुरा हो। यसलाई जेनरलाइज नगरे हुन्छ, हामीले यसलाई सोच्ने काम चाहिँ गर्नुपर्छ। यो त थरी थरीको बनिँदै जान्छ। पहिला हामीले हाम्रो कथा त बुझौँ, सुनाउँ न, पछि जनर छुट्याउँ।
ओके, विश्वभरि नै फिल्म बनाउँछन्, विश्वभरिबाट नै कान्समा जान्छ।
हजुर हजुर,
कत्रो ठुलो पृथ्वी छ होइन, कतिवटा भाषाबाट जान्छ। त्यसमा भारतबाट सिक्किममा बनेको एउटा फिल्म कान्समा पुग्यो। यो सुन्दै मजा आउँछ, यसरी रौँ ठाडो हुन्छ होइन सुन्दै। के कारणले पुग्यो भन्ने लाग्छ तपाईँलाई चाहिँ?
त्यो चाहिँ म त्यो जुरीलाई सोध्छु, के चाहिँ देख्नुभयो र तपाईँहरूले छनौट गर्नुभयो र पठाउनु भयो
र पनि तपाईँ आफैलाई चाहिँ, किनभने तपाईँ फिल्म बनाउने मात्रै होइन, फिल्म स्टडी गर्ने, योभन्दा अघि कस्तो भइरहेछ भन्ने जान्ने मान्छे पनि हो।
यसको? हजुर, यसको मैले अब टेक्निकलिटिजमा र यसको जुन चाहिँ प्रेजेन्टेसन स्टाइल जुन चाहिँ छ, मैले अलिकति अर्कै खालको गर्नु खोजेको छु। मैले यहाँ बारम्बार भन्दैछु कि सोसाइटी, समाजको कुरा गर्दैछु, तर तपाईँले त्यो फिल्ममा एउटा घर र तुवालो बाहेक धेरै चिज देख्नुहुन्न, बुझ्नुभयो नि?
अच्छा,
सो तर तपाईँलाई फिल हुन्छ कि यो समाज
ओके ओके।
यसको सर्टेन एउटा क्यानभस सेटिङ छ। त्यो क्यानभस सेटिङको लागि हामीले आज हुनसक्छ हामीले 4-5 सर्ट हिर्कायौँ, तर त्यो सेटिङ हरायो, हामीले त्यहीँ कट गरेको छौँ। र अब सायद कहिले सेटिङ आउँछ त्यो, जस्तै त्यहाँ मैले तुवालो खेलिरहेछौँ ब्याकड्रपमा, सेतो तुवालो, जति सक्दो हामीले पात्रलाई फोकस गरेको छौँ। अब त्यो तुवालो फेरि पर्खिनु पऱ्यो नि, फेरि पर्ख्यौँ, हतार गर्नु भएन, फेरि पर्ख्यौँ, फेरि आयो तुवालो, फेरि सर्ट गऱ्यौँ।
ओ हतार गर्नु भएन।
हामीले नेचरलाई, किनभने हाम्रोमा त्यस्तो टेक्निकलिटिज, हाम्रोमा पैसै छैन त्यस्तो बनाउने, त्यसले गर्दा हामी त नेचरसँगै मिलेर जानुपर्छ।
कति समय लाग्यो बनाउनु?
सुटिङ चाहिँ हामीलाई 30 दिन लाग्यो। अन्त त्यसपछि अब प्रीको छुट्टै छ हाम्रो 1-1.5 महिनाको, त्यसपछि पोस्टमा हाम्रो यताउता गर्दा हामीले 7 महिनामा चाहिँ कम्प्लिट गरिसक्यौँ। र अहिले पनि कान्सबाट फर्केर आएपछि उहाँहरूले कलरको जुन चाहिँ सेटिङ, कन्ट्रास्टको यताउता सानो सानो एकदम राम्रो डिटेल्सको चिजहरू भन्नु, हामी त्यसलाई करेक्ट गऱ्यौँ। भन्नु मतलब यो निरन्तरै हो नि।
अझै पनि काम चाहिँ चलिरहेछ।
र आज फाइनल डिपिएक्स प्याक भएर अब अपलोडको लागि गएको छ।
कान्सबाट के सिक्नुभयो?
जीवन
अनि सिक्नु मात्रै होइन, त्यहाँसम्म पुग्नको निम्ति गर्नुपर्ने कुरा के रहेछ, कान्सले हामीलाई के भन्दो रहेछ होइन, हामीले कान्सबाट सिक्नुपर्ने के के कुराहरू रहेछ? पक्कै पनि त्यहाँ गएपछि त्यो यस्तो विशाल ठाउँ हो, स्वर्ग भनौँ न, फिल्म मेकरहरूको लागि त त्यहाँ पुग्नुको लागि त यो त ड्रिम हो, सपना हो। तपाईँ पुग्नु भएको छ, पुगेपछि पक्कै पनि त्यसको अनुभव छ। योभन्दा अघि हाम्रो भारतीय नेपाली फिल्महरू कुनै पुगेछ?
थाहा भएन हजुर, थाहा भएन।
थाहा छैन नि होइन। त्यस कारणले पनि कान्समा पुग्ने पहिलो अनुभव तपाईँसँग छ।
पुग्यो होइन, पुग्यो होला, तर मलाई थाहा छैन।
एनिवे, र पनि तपाईँसँग त्यो अनुभव छ।
म अझै पनि भन्छु, हामी अझै त्यहाँ पुग्नै सकेको छैनौँ। यो मार्केट स्क्रिनिङमा पुगेको, तर हामीलाई इच्छा छ कि हामी अब अफिसियल सेलेक्सनतिर पुग्न सकौँ, त्यो रेड कार्पेट हिँड्न सकौँ, हुन्छ नि त्यहाँ त्यो एउटा
कान्सको यो स्क्रिनिङसम्म पुग्नु पनि त कति ठुलो यात्रा भयो।
र अब स्क्रिनिङसँग जे होस् त्यो त अब ठुलै चिज हो, तर हाम्रो सपना चाहिँ अझै अफिसियल सेलेक्सन, कम्पिटिसन र एक दिन हामी गरौँ भन्ने त्यो त छँदैछ।
हजुर।
कान्सबाट सिक्ने कुरो जे छ त्यो एकदम सादा भाषामा चाहिँ जीवन नै पहिला सिक्नुपर्छ।
है।
हजुर, सोच नै हामीले सिक्नुपर्छ, हामीले सोच्ने कसरी भनेर। अनि सबैभन्दा ठुलो चिज चाहिँ सिन्सियरिटी। हाम्रो जीवनको उतार चढावमा, हाम्रो सपनाको दौडधुपमा कता कता मान्छेहरू हामीहरूले सिन्सियरिटी चाहिँ गुमाउँछौँ। जब सिन्सियरिटी गुमेपछि तपाईँको चाहे जे चिज पनि गडबड हुन्छ। तपाईँले सेतो साँचो चिज सिन्सियरिटीले गऱ्यो भने चाहिँ साँचो भएर सिन्सियरिटी दिन्छ है। अर्को चिज पनि रङ चिज पनि तपाईँले सिन्सियरिटी गऱ्यो भने त्यसले पनि रिजल्ट दिन्छ। सो सिन्सियरिटी चाहिँ हाम्रोमा नभएको मैले फिल गरेँ।
ओके।
सो सिन्सियरिटी नै सिक्नुपर्छ, चाहे कुनै पनि विधामा जे पनि गर्दै गरेको हुनुहुन्छ, हामीले सिन्सियरिटी नै सिक्नुपर्छ।
यता भारतीय नेपाली फिल्म मेकरहरूले कुनै पनि फिल्म बनाउँदा चाहिँ कस्तो खालको ट्रेन्ड आयो भने कुनै न कुनै एउटा पपुलर कलाकार हायर गरेर हाल्नुपर्ने होइन, माने उसको अनुहारलाई बेच्नुपर्ने किसिमको ट्रेन्ड छ यता सुरु भइसकेको छ।
हजुर।
त्यो यताबाट प्रायः जस्तो बनेकोमा त्यसरी नै हायर गरेर बाहिरबाट, चाहे नेपालको होस् अथवा अरू ठाउँको होस्, राम्रो अनुहार चाहिँ ल्याउँछ। तर तपाईँले चाहिँ त्यस्तो त्यो पपुलर फिगर त ल्याउनु भएन, सामान्य कलाकार छान्नुभयो, किन? पैसा नभएर हो कि
होइन,
कि कथाले त्यस्तो माग्यो?
मैले पपुलर फिगरहरूसँग काम गरिसकेको छु,
हजुर।
तर मेरो सोच्ने तरिका अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने त्यो क्यारेक्टरले डिमान्ड गर्नुपर्छ। क्यारेक्टरले डिमान्ड गर्यो भने तपाईँले अब मेल गिब्सनै चाह्यो भने तपाईँले गर्नु पर्यो, त्यतिको सिन्सियरिटी चाहिँ तपाईँकोमा हुनु पर्यो। तपाईँले भन्नुहुँदैछ मान्छेले अनुहार बेच्छन् भनेर, अब त्यसमा चाहिँ म त्यसमा त्यस्तो कमेन्ट गर्नु चाहेन, तर म त्यसलाई अर्को पाराले चाहिँ म भन्नु चाहेँ। उहाँ जतिजना पनि व्यक्तित्वहरू आज पपुलर भए, उनीहरू सिन्सियरिटीले पपुलर भए नि त, उनीहरूको आफ्नो अध्ययनले, आफ्नो खोजले उनीहरूलाई त्यहाँ पुऱ्याए र उनीहरूकोमा अहिले त्यो काबिलियत छ कि उनीहरूले जे कुरो पनि गर्नु सक्छ।
ओके।
सो कसैले अभियसली कोही मेकर्सहरू जो फिल्म मेकर्सहरूले अभियसली त्यो टाइम कन्ज्युमिङ प्रोसेसलाई अलिकति हटाएर उहाँहरूसँग काम गर्नु चाहन्छ, किनभने एउटा नन एक्टरसँग काम गर्दा र एक्टरसँग काम गर्दा त धेरै फरक हुन्छ।
फरक पर्छ,
नन एक्टरसँग हामीले धेरै चिज भन्नुपर्छ, एक्टर्सलाई हामीले स्क्रिप्ट दिएर उहाँको क्यारेक्टरको ग्राफ दिएपछि, स्टोरी ब्याक स्टोरी दिएपछि उहाँहरूले आफै पनि मिहिनेत गर्नु थालिहाल्छ। सो यस्तो, हजुर, यस्तो धेरै सजिलो हुने चिजहरू पनि छ, तर अब सायद धेरै मान्छेहरू चाहिँ त्यसरी पनि पुग्छन्।
सजिलो हुन्छ त्यसको मतलब।
तर मलाई जहाँसम्म लाग्छ हाम्रा ती व्यक्तित्वहरूले त्यस्तो मान्छेहरूलाई चिन्छ पनि, अनि उनीहरूले त्यस्तो सायद
गरेको पनि होला।
टक्सिङ पनि हान्छ होला है।
हजुर हजुर।
त्यो छ।
एनिवे, अब तपाईँको यो फिल्म चाहिँ हलतिर लाग्छ,
हजुर, 14 जुनमा हाम्रो इन्डियाभित्र चाहिँ लाग्छ, हाम्रो जहाँ जहाँ नेपाली भाषी हुनुहुन्छ।
कतिवटा जस्तो हलमा लाग्ने भएको छ?
हाम्रो टार्गेट 45वटा हल छ अल ओभर इन्डिया, जसमा बम्बे, दिल्ली, बेङ्गलोर, देहरादुन यो त छँदैछ, हामीले त्यहाँ पनि, अनि हाम्रो नर्थ इस्टको त हामी छँदैछ होइन, हाम्रो शिलङ, हाम्रो माथि अरुणाचल प्रदेशसम्म हामी लाउने, किनभने हामीले सबै जग्गै पायौँ कि हाम्रो मान्छे।
छँदैछ।
सो हामी अरुणाचल प्रदेशमा पनि लगाउँ त एकखेप भनेर हामी त्यो पनि टार्गेट।
1 करोड छन्, त्यो त फैलिएर कहाँ कहाँ छन् त होइन।
हजुर, अनि क्यालकटा, सिलगढी, दार्जिलिङ, कालिम्पोङ, खरसाङ। दार्जिलिङमा चाहिँ अहिले अब हल रिनोभेट हुँदै रहेछ, सो उहाँहरूले कालिम्पोङ र खरसाङमा हेर्नु सक्नुहुन्छ, या तल सिलगढी झर्नुभयो भने त्यहाँ सिलगढीमा पनि छ, सिक्किममा लाग्छ, आसाममा त लगभग सबै जग्गा लाग्छ,
नेपाली फिल्मको मार्केट त नेपाल पनि छ, त्यहाँ चाहिँ
त्यहाँ छ। तर हामी पहिला यहाँ रिलिज गर्ने, त्यसपछि हामी देखाउने, अनि त्यसपछि चाहिँ हाम्रो उता नेपालमा पनि रिलिज हुन्छ।
पहिला आफ्नै मान्छेलाई आफ्नो कथा देखाउने होइन त?
अन्त हाम्रो डायस्पोरा मार्केट छ अहिले, 6-7वटा कन्ट्रीकोबाट हामीलाई कुराहरू आइरहेको छ र त्यहाँ देखाउनु पर्ने भन्ने छ। प्लस हामी वर्ल्ड वाइड रिलिजको पनि कुराहरूमा हेरिरहेछौँ। सो त्यो प्रोसेसमा छ, तर इन्डियामा लाग्ने चाहिँ 14 तारिक जुन।
अच्छा, 14 तारिक जुनमा हामी फिल्म हेरिसकेपछि फेरि म तपाईँसँग एकपल्ट कुरा गर्न चाहन्छु है।
हुन्छ हुन्छ।
यो जुन चाहिँ तारा फिल्म छ, हामीले हेर्नै पर्ने चाहिँ किन होला? के के हेर्न सक्छौँ हामीले त्यहाँ?
खै कसैले त आफूलाई नै भेट्छ कि है। यो
आफ्नै अनुहार हेर्नको निम्ति पनि तारा हेर्नु पर्यो।
हामीले हाम्रो छोराछोरीको लागि पनि हेर्नुपर्छ होला जस्तो लाग्छ, अन्त छोराछोरीले आफ्नो बाबुआमाको लागि पनि हेर्नुपर्छ होला जस्तो लाग्छ। यसमा यस्तो माया बाउआमा हेर्दाखेरि त्यो सिम्पल एउटा घरको र त्यहीँ वरिपरि भएको एउटा सिम्पल चिजहरू नै हो, कोही त्यस्तो छैन, सिम्पल है, सिम्पल चिजहरू छ। तर त्यो भित्र लुकेको एउटा एकदमै कटु सत्य छ, जसले गर्दा चाहिँ हामीले कस्तो हुन्छ नि, हामीले हाम्रो नानीहरूलाई चाहिँ, हाम्रो जेनेरेसनलाई चाहिँ, हाम्रो अघि भने नि हाम्रो एक्सपिरियन्सले लादेर हामीले किसिम हाम्रो सोचहरू थप्छौँ उहाँहरूसँग। त्यो गरिरहँदाखेरि हाम्रो नानीहरू चाहिँ के हुन्छ भने यो पनि गर्नु सक्दैन, त्यो पनि डिसिसनै बनाउनु सक्दैन। सो उनीहरूको ब्रेन प्रपरली डेभलप हुँदैन समटाइम्स। जब त्यो डिसिसन बनाउनु नसक्दा उनीहरूले धेरैवटा रङ कामहरू गर्छ, धेरैवटा रङ काम गर्छ। सो हामीले त्यो एउटा विषयलाई निकाल्नु खोजेको, यो कुनै धुमधडाका छैन, एउटा सानो गान्तोकदेखि केही किलोमिटर टाढो सानो ठाउँमा एउटा ह्यामलेटमा लाई चाहिँ क्यानभस छ र त्यहाँको स्टोरीले चाहिँ, त्यहाँको स्टोरी टेलिङले चाहिँ हामी सबैलाई बुझाउने कोसिस गरेको छौँ। सो टेक्निकली पनि हामीले धेरै चिज एक्सपेरिमेन्ट गरेको छौँ। यहाँ मेटाफोर्सहरूदेखि लिएर हरेक चिजहरू छ। कलाकारले गर्ने काम पनि उम्दा गरेको छ। हाम्रो सिनियर्सहरू हुनुहुन्छ, देवराज सर हुनुहुन्छ, हाम्रो नेपालबाट लुनिभा तुलाधार, किरण दाहाल, हाम्रो यहाँको श्यामाश्री शेर्पा, जसले 5 वर्ष तपाईँको क्या बलिउडमा स्ट्रगल गरेर होइन, अहिले फाइनली उसले आफ्नो फिल्म यहाँ गर्नुभएको छ। सबैको काम नेचुरल छ। सो हाम्रो आर्टिस्टहरूले चाहिँ कस्तो काम गर्दो रहेछ त्यसको लागि पनि हेर्नुपर्छ।
ओके, ल शुभकामना छ तपाईँलाई है।
Thank you so much, thank you.
सामतेन भोटियासँग म कुराकानी गर्दै थिएँ। पक्कै पनि तपाईँहरूले धेरै यो बसाइमा धेरै कुराहरू जान्नुभयो। समाज एकतर्फ बगिरहेको हुन्छ, त्योभित्र विभिन्न किसिमका कथाहरू छायामा परिरहेका हुन्छन्। त्यसकारणले कलाकारहरूले ती छायामा परेको कथाहरूलाई तपाईँको निम्ति ऐना जस्तो बनाएर अघि राखिदिन्छन्, जुन ऐनामा चाहिँ आफूले आफूलाई हेर्नुपर्ने हुन्छ। पक्कै पनि सामतेन जीको कुरा सुनिसकेपछि हामीलाई त्यस्तो अनुभव हुन्छ कि यो कथा, यो तारा हामीले आफ्नै अनुहार हेर्नको निम्ति, बुझ्नको निम्ति पनि हेर्नुपर्ने हुन्छ। र अर्को बसाइमा ताराका कलाकारहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।